जनप्रतिनिधि नगर प्रमुख अइन्द्र बिक्रम बेघाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हामी सबैले जोरदार ताली बजाउनेछौँ।
याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियानका अध्यक्षज्यू, संयोजकज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका गजबको सहर छ। सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति मिलेर बसेको सहर। यो एकदम विविधताले रङ्गिएको सुन्दर सहर। एक जातिले अर्को जातिलाई सम्मान गर्छ, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्छ, एक जातिको इतिहासले अर्को जातिको इतिहासलाई सम्मान गरेर बसेको सहर हो यो।
प्रस्ताव गरेको प्रस्ताव लागू गर। याक्थुङ लिम्बू भाषालाई धरानमा कामकाजी भाषा घोषणा गर। याक्थुङ लिम्बू भाषालाई धरानमा कामकाजी भाषा घोषणा गर। भाषा आयोगको प्रस्ताव लागू गर। भाषा आयोगको प्रस्ताव लागू गर। भाषा आयोगको प्रस्ताव लागू गर। धरानमा लिम्बू भाषालाई कामकाजी भाषा घोषणा गर। याक्थुङ लिम्बू भाषालाई धरानमा कामकाजी भाषा घोषणा गर। याक्थुङ लिम्बू भाषालाई धरानमा कामकाजी भाषा घोषणा गर। भाषा आयोगको प्रस्ताव लागू गर। भाषा आयोगको प्रस्ताव लागू गर। भाषा आयोगको प्रस्ताव लागू गर। याक्थुङको कामकाजी भाषा घोषणा गर। भाषा आयोगको प्रस्ताव लागू गर। भाषा आयोगको प्रस्ताव लागू गर। भाषा आयोगको प्रस्ताव लागू गर। याक्थुङ लिम्बू भाषालाई धरानको कामकाजी भाषा घोषणा गर।
श्री अइन्द्र बिक्रम बेघाज्यू, कार्यवाहक मेयर, धरान उपमहानगरपालिका, कार्यपालिका कार्यालय, धरान 12। विषय: याक्थुङ भाषालाई धरान उपमहानगरपालिकामा कामकाजको भाषा बनाउने बारे ज्ञापन पत्र। महोदय, उपरोक्त सम्बन्ध नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता युक्त मुलुक भएको सर्वविदितै छ। नेपालको संविधानले सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिएको छ। प्रदेश 1 र विशेष गरी पूर्वी नेपाल लिम्बुवान क्षेत्रको ऐतिहासिक, सांस्कृतिक र सामाजिक पहिचान याक्थुङ लिम्बू जाति र भाषासँग जोडिएको छ। धरान उपमहानगरपालिका बहुसांस्कृतिक केन्द्र भए पनि यो ऐतिहासिक रूपमा लिम्बुवानको विजयपुर राज्यको राजधानी र लिम्बू बाहुल्य क्षेत्र हो। स्थानीय तहमा नागरिकले आफ्नै मातृभाषामा सेवा पाउनु उनीहरूको मौलिक र लोकतान्त्रिक अधिकार हो। यसै सन्दर्भमा धरान उपनगरपालिकाको सरकारी कामकाजमा नेपाली भाषाको अतिरिक्त याक्थुङ लिम्बू भाषालाई पनि कामकाजको भाषाको रूपमा स्थापित र कार्यान्वयन गर्न यो ज्ञापन पत्र तयार गरिएको छ। नेपालमा लिम्बू जातिको जनसङ्ख्या कुल जनसङ्ख्या झन्डै 1.4% अर्थात् 4,14,704 आसपास रहेको छ भने लिम्बू भाषा बोल्ने वक्ताको सङ्ख्या करिब 3,41,000 भन्दा बढी रहेको छ। प्रदेश नम्बर 1 मा मैथिली पछि याक्थुङ लिम्बू भाषा दोस्रो ठुलो रैथाने राष्ट्रभाषा हो। प्रदेशको कुल जनसङ्ख्यामा याक्थुङ लिम्बू भाषा बोल्ने वक्ताको हिस्सा 7.31% रहेको छ। यही जनसाङ्ख्यिक संवेदनशीलतालाई हेरेर भाषा आयोगले समेत प्रदेश 1 मा लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरिसकेको छ। धरान उपमहानगरपालिका सुनसरी रैथाने याक्थुङ र राई समुदायको सघन बसोबास भएको क्षेत्र हो। धरानको कुल जनसङ्ख्यामा आदिवासी जनजातिहरूको हिस्सा बहुमतमा छ, जसमा लिम्बू समुदायको जनसङ्ख्या र भाषा बोल्ने वक्ताहरूको सङ्ख्या अग्रस्थानमा आउँछ। स्थानीय स्तरमा व्यावहारिक सञ्चार र पहिचानका लागि यो भाषा यहाँको जनजीवनको अभिन्न अङ्ग हो। राष्ट्रिय जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार धरान उपमहानगरपालिकामा याक्थुङ लिम्बू जातिको जनसङ्ख्या कुल जनसङ्ख्याको 13.01% रहेको छ। धरानको कुल जनसङ्ख्या 1,66,531 रहेको आधारमा यस क्षेत्रमा लिम्बू समुदायको जनसङ्ख्या र भाषाको स्थिति निम्न बमोजिम देखिन्छ। जनसङ्ख्या विवरण: याक्थुङ लिम्बू जातिको जनसङ्ख्या करिब 21,665 अर्थात् 13.01%। यो चाहिँ हाम्रो राई समुदाय पछाडिको दोस्रो ठुलो, राई समुदायको 19.4% छ। भाषिक विवरण: कुल धरानको जनसङ्ख्या मध्ये 10.1% नागरिकले याक्थुङ लिम्बू भाषालाई आफ्नो मातृभाषाको रूपमा बोल्ने गर्छन्। यो करिब 16,820 हुन आउँछ, जुन नेपाली भाषा पछिको दोस्रो ठुलो वक्ता सङ्ख्या हो। र यसमा विगतका प्रयासहरू पनि हामीले उल्लेख गरेका छौँ। 2065मा 10वटा प्राथमिक विद्यालयहरूमा लिम्बू भाषा लिपि विकास केन्द्रको पहलमा याक्थुङ भाषाको पठन पाठन भइसकेको। 2068 सालमा लिम्बू विद्यार्थी मञ्चको पहलमा यही धरान 12 स्थित पब्लिक उच्च माध्यमिकमा लिम्बू भाषा तथा साहित्य विषयको पठन पाठन भएको, जुन चाहिँ कक्षा 11 र 12 मा 3 वर्ष नियमित रूपमा सञ्चालन भएको छ। 2068मा लिम्बू भाषा पठन पाठन कार्यान्वयन सङ्घर्ष समिति गठन भएको, जुन चाहिँ किराँत याक्थुङ चुम्लुङ र लिम्बू विद्यार्थी मञ्चको पहलमा भएको थियो। र त्यही आन्दोलन स्वरूप धरानको 5वटा स्कुलमा मासिक 3500 को रूप दरले चाहिँ विनियोजन भएको थियो। त्यसै गरी 2069मा नेपाल संस्कृत विश्वविद्यालयको प्रमुख आङ्गिक क्याम्पस पिण्डेश्वर विद्यापीठ धरान 14मा उत्तर मध्यमा तहमा लिम्बू भाषा तथा साहित्य विषयको पाठ्यक्रम स्वीकृत भएको, जुन चाहिँ लिम्बू विद्यार्थी मञ्च र सङ्घीय विद्यार्थी युनियन लिम्बुवान र नेपाल संस्कृत विश्वविद्यालयसँगको 6 बुँदे सहमतिमा उल्लेख छ। त्यसै गरी 2074 साल फागुनमा श्रीजङ्घा अनुसन्धान केन्द्रले नेपालमै पहिलो पटक याक्थुङ भाषा तथा श्रीजङ्घा लिपिमा धरानका तत्कालीन मेयर तारा सुब्बालाई चाहिँ निवेदन स्वरूप चाहिँ हामीले बुझाएका थियौँ। र अब संवैधानिक कानुन आधारहरू, कानुनले स्थानीय तहलाई आफ्नो क्षेत्रमा मातृभाषालाई कामकाजको भाषा बनाउने स्पष्ट अधिकार दिएको छ। नेपालको संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा बनेको छ। त्यसै गरी धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषाहरूलाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। जसकारण प्रदेश नम्बर 1 सरकारले कोशी प्रदेश सरकारी कामकाजको भाषा ऐन भनेर लिम्बू र मैथिली भाषालाई प्रदेशको कामकाजको भाषाको रूपमा स्वीकृत गरिसकेको छ। यो ऐन चाहिँ विचाराधीन छ। त्यसै गरी धारा 7 को उपधारा 3 मा भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। त्यसै गरी धारा 31 उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा स्थानीय तहलाई आफ्नो क्षेत्रभित्र भाषा, संस्कृति र लिपिको संरक्षण, सम्वर्धन र विकास गर्ने र स्थानीय भाषालाई कामकाजको भाषाको रूपमा प्रयोग गर्ने नीति तथा कानुन बनाउने पूर्ण अधिकार प्रत्यायोजन गरेको छ। तसर्थ कामकाजको भाषा कसरी बनाउन सक्छ भन्ने विषयमा हाम्रो यो डेलिगेसनमा उल्लेख गरेका छौँ। धरान उपमहानगरपालिका क्षेत्रमा याक्थुङ लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउन चरणबद्ध रूपमा 3वटा प्रक्रियाहरू अपनाउनु पर्ने देखिन्छ। चरण नम्बर 1, कानुनी तथा नीतिगत व्यवस्था, स्थानीय ऐन निर्माण। धरान उपमहानगरपालिकाको नगरसभाबाट धरान उपमहानगरपालिका सरकारी कामकाजको भाषा ऐन पारित गर्ने, त्यसपछि राजपत्रमा प्रकाशन गर्दै उक्त ऐनलाई स्थानीय राजपत्रमा देवनागरी र सिरिजङ्गा दुवै लिपिमा लिखित तथा मौखिक रूपमा याक्थुङ भाषालाई मान्यता दिने। दोस्रो चरण, संस्थागत तथा प्राविधिक तयारी। दुई भाषिक बोर्ड र लेटर हेड उपमहानगरपालिका वडा कार्यालयहरू र सार्वजनिक निकायका साइन बोर्ड, लेटर हेड तथा छापहरूमा नेपालीका साथै याक्थुङ लिम्बू भाषा र सिरिजङ्गा लिपिको प्रयोग सुरु गर्ने। अनुवादक र जनशक्ति व्यवस्थापनका लागि सेवाग्राहीको सहजताका लागि कार्यालयहरूमा कम्तीमा एकजना वा बढी लिम्बू भाषा बुझ्ने र अनुवाद गर्न सक्ने दुई भाषिक सहायक वा दोभाषी कर्मचारीको व्यवस्था गर्ने। प्रविधि र सफ्टवेयर, डिजिटल माध्यम तथा स्थानीय पालिकाको वेबसाइट र सूचना पाटेरमा लिम्बू भाषामा पनि सूचना प्राप्त हुने प्रणाली विकास गर्ने, जसका लागि चाहिँ लगभग हामीसँग अहिले 3वटा चाहिँ युनिकोडहरू हामीसँग विकसित भइसकेको छ। त्यो पनि मैले कार्यवाहक मेयरज्यूलाई मैले जानकारी गराएँ। र तेस्रो चरण, प्रवर्धन र व्यावहारिक प्रयोग। निवेदन र सोधपुछ। नागरिकहरूले लिम्बू भाषामा दिने निवेदन वा मौखिक सोधपुछले आधिकारिक रूपमा दर्ता र सम्बोधन गर्ने व्यवस्था मिलाउने। मातृभाषा शिक्षा र पाठ्यक्रम। धरानका विद्यालयहरूमा स्थानीय पाठ्यक्रमको रूपमा याक्थुङ भाषा र लिपिको पठन पाठनलाई थप प्रभावकारी बनाउने र संस्कृति र मुन्दुमी ज्ञानको अभिलेखीकरणको लागि भाषाको जड मुन्दुमी र रैथाने भाषा भएकाले तत्कालै यो 4 वर्षदेखि हुन सकेका छैन, स्थानीय रूपमा चाहिँ प्रज्ञा प्रतिष्ठान गठन गर्दै पुनर्गठन गर्दै त्यसको संरक्षणका लागि पहल गर्ने। र अन्त्यमा धरान उपमहानगरपालिकामा याक्थुङ लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउनु केवल एउटा समुदायको माग मात्र होइन, यो भाषिक लोकतन्त्र, सामाजिक न्याय र सङ्घीयताको मर्मलाई भुइँ तहमा कार्यान्वयन गर्ने उत्तम अवसर हो। यस अभियानलाई सफल पार्न धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, नागरिक समाज, भाषाभित्र सरकारवाला सङ्घ संस्थाहरू बीच साझा सहकार ऐक्यबद्धता आवश्यक छ। स्थानीय सरकारको हैसियतमा धरान उपमहानगरपालिकाले तत्कालै 2083-84 को नगरसभाबाट आफ्नो नीति तथा कार्यक्रम एवं आर्थिक वर्षको बजेटमा स्थानीय सरकारी कामकाजको भाषाको ऐन निर्माण गर्न आवश्यक व्यवस्था गर्न माग गर्दछौँ। संयोजक राम आङबान, सहसंयोजक विष्णु थामदेल, सदस्य सचिव अमित थेबे एवं याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियान नगेन सेवारो।
धरानका जनताले आशा गरेका जनप्रतिनिधि नगर प्रमुख अइन्द्र बिक्रम बेघाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हामी सबैले जोरदार ताली बजाउनेछौँ। र यो ज्ञापन पत्र लिइसकेपछि नगरपालिकाको तर्फबाट छोटो राय राखिदिनुका लागि म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका आयोजक याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियानका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षता गर्नुभएका याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियानका अध्यक्षज्यू, संयोजकज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका गजबको सहर छ, सबै जाति भाषा धर्म संस्कार संस्कृति मिलेर बसेको सहर, यो एकदम विविधताले रङ्गिएको सुन्दर सहर। एक जातिले अर्को जातिलाई सम्मान गर्छ, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्छ, एक जातिको इतिहासले अर्को जातिको इतिहासलाई सम्मान गरेर बसेको सहर हो यो। हामी यो सहरलाई त्यही रूपमा विकास गर्न चाहन्छौँ। यो आँगनमा सबै जाति भाषा धर्म संस्कृतिहरू हाँस्न रमाउन सक्छन् र त्यस्तै आँगन हामी बनाइराख्न चाहन्छौँ। र आज यो अभियानका रूपमा तपाईँहरू जो आउनुभएको छ, याक्थुङ भाषालाई, याक्थुङ लिपिलाई चाहिँ एउटा चाहिँ सरकारी कामकाजीको भाषाको रूपमा यसलाई चाहिँ नगरपालिकाले अगाडि बढाइनुपर्छ भनेर जो तपाईँहरूको अभियानको रूपमा आउनुभएको छ। म धेरै बोलिनँ, म यो तपाईँहरूको माग जस्ताका तस्तै, तपाईँहरूको विषयवस्तु जस्ताका तस्तै नगर कार्यपालिकामा पेश गर्ने प्रतिबद्धता जाहेर गर्छु। बाँकी कुरा नगर कार्यपालिकामा म मात्र छैन, यो निर्णय म पेश गर्नेछु र त्यस पछाडि आउने निर्णयहरू, त्यस पछाडि आउने सबै कुराहरू तपाईँहरूले प्रत्यक्ष देख्नुहुनेछ, लाइभ देख्नुहुनेछ। हाम्रो कार्यपालिकाको बैठक लुकेर गर्ने चलन छैन, देखेरै गर्नेछ। त्यसले गर्दा यही कुरा राख्दै तपाईँहरू आउनुभयो, हाम्रो धरान उपमहानगरपालिकामा आउनुभयो। यो आँगन तपाईँको पनि हो, अरूको पनि हो, हामी सबैको हो। त्यसले गर्दाखेरि तपाईँ यहाँ आउनुभयो, तपाईँलाई एकदम स्वागत छ, धन्यवाद छ। म यति भन्दै मेरो भनाइ धेरै राखिनँ हजुर, एकदम यो कुरालाई चाहिँ यति राखेर म बिदा हुन्छु। नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद नगर प्रमुख अइन्द्र बिक्रम बेघाज्यू। र म यो कार्यक्रम अब हामी अन्त्यतिर छौँ। म अन्त्यमा